चमेरो डन कहाँ गएछ यो? ओ चमेरो डन, चमेरो डन बाहिर आइज।
हजुर कसलाई खोज्नु भयो होला? मैले त हजुरलाई चिनिनँ।
चमेरो खोइ?
उहाँ त हुनुहुन्न, बिहानै खोइ कता जान्छु भनेर निस्केर जानुभएको हो, खाना खान नि आउनुभएको छैन।
ए त्यो अहिलेसम्म आएको छैन? कहाँ त मुन्ने छ त्यो? तपाईँलाई त मैले कता कता देखे जस्तो लाग्छ त उही।
ए मैले बरु तपाईँलाई चिनिसकेँ, तपाईँले त बरु मलाई चिन्नु भएन। अनि अस्ति नै हाम्रो डनसँग जानुभएको होइन तपाईँ चिया खानलाई, अनि मैले पकाएको चिया खाएर आइराख्नु भएको छ, अनि मैलाई नचिनिदिनु भएको त। मैले त तपाईँलाई आउने बित्तिकै चिनिसकेको थिएँ।
अझा म त कस्तो भुलाकार उही, ठ्याक्कै बिर्सेछ मैले त, अहिले पो याद आयो। ठिकै छ, एउटा काम गर्नु न, मलाई एक गिलास भन्यो भने पानी खुवाउनु है।
ए हस् हस्, बस्दै गर्नु है, म लिएर आउँछु। ए लिनु दाइ पानी।
ए यहाँ झन्डै सार्किएको उही। ल पानी त कति मिठो उही, कति चिसो रहेछ। ल धन्यवाद है।
हस् दाइ, बस्दै गर्नु न त, आउनुहुन्छ होला। खाना खानु भएको छैन, खाना खान आउनुहुन्छ होला दाइ।
ल ठिक छ, ल ल धन्यवाद।
बस्नु,
आउँछ कि आइहाल्छ कि है, ठिकै छ। बाँच्यो म त आइया। ल
खाना नखाइकन जानुभयो, आउनुहुन्छ होला।
तपाईँ त हेर्दा त झाला मलाई बालेको छ त उही, यदि राम्री हुनुहुन्छ त्यो चामेरोलाई चाहिँ के देखेर आयो त उही? के सोधेर आएको?
होइन दाइ, उहाँ मान्छे हेर्दाको गुन्डा जस्तो हुनुहुन्छ, चोर जस्तो देखिनुहुन्छ, फटा जस्तो देखिनुहुन्छ, तर उहाँको मन कति सफा छ हजुरलाई के थाहा छ? उहाँको मन हेरेर आएको हो दाइ, रूप हेरेर आएकी होइन मैले। उहाँको मन धेरै राम्रो छ।
त्यो त तीन तीनचोटि जेल खाएको मान्छे हो। त्योसँग सङ्गत त म यत्रोदेखि गरेको मान्छे हो नि। त्यसको बारेमा तिमीलाई भन्दा मलाई धेरै थाहा छ।
हजुरले बच्चैदेखि सङ्गत गर्नुभयो होला दाइ, तर म हिजो आएर सङ्गत गरेकी हुँ उहाँसँग, तर तपाईँले भन्दा राम्रोसँग मैले चिनेको छु मेरो बुढालाई। तिनचोटि चौकी परे पनि, चारचोटि चौकी परे पनि त्यो मलाई ल्याउनुभन्दा अगाडिको कुरा हो कि दाइ। मलाई ल्याइसकेपछि मेरो बुढा कस्तो हुनुहुन्छ, कसरी हिँड्नु भएको छ भन्ने कुरो त्यो मलाई थाहा हुन्छ कि तपाईँलाई थाहा हुन्छ? होइन, तपाईँ त भड्काउन आउनुभएको हो कि यहाँ मेरो बुढालाई भेट्न आउनुभएको हो?
यो भन्न सान्नको कुरा छोडिदे, त्यो लफडाको के छ र? त्यो धेरै केटी खेलाउँछ। अलिकति भएको सम्पत्ति यो घर र यो घडेरी पनि तेरो सासुरोको नाममा छ, मेरो त आधा सम्पत्ति छ। के तिमी मसँग जान्छौ त?
के भनिस् रे? दाई दाई भनेर सम्मान गरेर तल बोलेको नपचेको? हँ, के भनिस् रे? मेरो कोही लफडा रे, आवारा रे, गुन्डा रे? मेरो बुढालाई तथा नाम गाली नगर्ने फेरि। तँलाई दाई भन्दा भन्दा यहाँ घर भड्काउनलाई आएको रहेछ यो त। यो घर हेरेर आएकी होइन म, बुझिस्? मेरो बुढोको मन हेरेर आएको हो। देउता जस्तो ससुरा पाएको छु, भगवान जस्तो बुढा पाएको छु। तैँले भन्न खोज्या के? हँ, सोझी छ यो भनेर तैँले हेप्या मलाई? हँ, तैँले हेपेको मलाई? तँ जान्छस् के? गइहाल गइहाल।
पक तँलाई मैले जानेछु, तँलाई र तेरो बुढालाई मैले जान्छ। पक।
गुन्डा जस्तो हुलिया उसको छ, अझ मेरो बुढोलाई भन्दो रहेछ। पक तँलाई, मेरो बुढा आएपछि तेरो बारेमा कुरा नलाइकन पक तँलाई। कस्ता कस्ता मान्छे आउँछन् है।
ए बुढो, तपाईँ आइपुग्नु भयो?
आइपुगेँ होला राख।
अनि हाम्रो भोला बाबुलाई कस्तो छ त?
अहिले भोला बाबुलाई एकदम ठिक भइरहेछ। अनि यहाँ बाहिर ल्याएर राखिदिएको, उहाँ पर गएर तोरीको फुल चलाउँदै हुनुहुन्थ्यो।
भगवान्ले साथ दिएको नि त, यो भगवान्ले साथ दिएको भन्छ नि बुढापाकाले। अब राम्रो हुन्छ,
साँच्चै हो त बुढो?
अब राम्रो हुन्छ साँच्चै त हो। काम मिल्छ भनेर गएको, कामै मिलेन। त्यो जानु र आउनुको मात्रै दुःख भयो। भोला बाबुलाई नि राम्रै भएछ।
भोला बाबु त यहाँबाट उठेर गएर उहाँ पुगेर तोरीको फुल चलाउँदै हुनुहुन्थ्यो।
अब जे हुन्छ राम्रै हुन्छ।
मलाई पनि त्यस्तै लागेको छ बुढो, जे हुन्छ भगवान्ले राम्रै गर्नुहुन्छ जस्तो लागिरहेको छ।
भगवान्ले हात थापेको छन्, राम्रै हुँदै जान्छ अब।
ल तपाईँ यहाँ बाबुसँग बस्दै गर्नु, म भित्र गएर खाना पकाउँछु।
ल ल खाना पकाउनु, अरू कुरा म भित्रै गरौँला।
हस् बुढो।
के हो खाउँ खाउँ लाग्यो क्या हो?
बा नमस्ते।
नमस्ते बाबु।
म भोलाको घर खोज्दै हिँडेको।
यो भोलाको घर चाहिँ होइन, भोला चाहिँ उहाँ नै हो।
ए भोलाजी उहाँ नै पो हो? अनि बा, भोलाजीलाई चाहिँ के भएको हो, बोल्न सक्नुहुन्न? बुवा, म सरकारी कर्मचारी। हाम्रो भोलाजीलाई सरकारले अतिक्रमण गरेको जग्गाबाट उहाँलाई 3 करोड रुपियाँ मुआब्जा आउने भएको थियो। त्यो जग्गा उहाँले लिनुभएको जग्गामा पुल बन्ने भयो। त्यही भएर म भोलाजीलाई खोज्दै हिँडेको। अनि बा, भोलाको भागमा त 3 करोड आउने भएको छ।
3 करोड रे?
अनि बा, हामीले यत्रो कुरा गरिसक्यौँ, उहाँ चाहिँ बोल्नु नै हुन्न। भोलाजीलाई भएको चाहिँ के?
खै बाबु के भएको के भएको, पहिला कुरो सबै बिर्सिसक्नु भएको रहेछ, अहिले केही बोल्नुहुन्न।
ल बा, मुआब्जा लिने भए भोलाजीलाई पहिलाको जस्तै गरी ठिक पारेर लिएर आउनु होला, अनि सरकारले त्यसपछि मात्रै मुआब्जा दिन्छ है बा। अहिलेलाई म बिदा भएँ।
बुढी, ए बुढी बाहिर आऊ त।
हजुर। किन बोलाउनु भएको बुढो?
एउटा अचम्मको कुरो लिएर आएको थियो एकजना मान्छे, सरकारी मान्छे अरे भनेर भन्थे। भोला बाबुको नाममा 3 करोड पैसा आउने भएको छ अरे।
3 करोड?
सरकारी मान्छे आएर अहिले भनेर भर्खर जानुभयो।
3 करोड रे? त्यसो भएदेखि बुढो यो भोला बाबुलाई पहिलेकै अवस्थामा लिएर आउनुपर्छ। तपाईँ भोला बाबुलाई हेर्दै गर्नु, म खाना बसालेको थिएँ, भित्र जान्छु है।
ल ल भोला बाबु, म एकछिन टोइलेट गएर आउँछु है।
सागहरू टिप्नु पर्यो बारीतिर गएर। यो बुढो पनि खाना खाना आउनु भने मान्छे कहाँ गए कहाँ गए, तालमा बेतालका साथीभाइहरू सब भेटेर हिँड्ने। अब ताल तालका मान्छे घरमा आउन थालिहाल्यो। अब साग टिप्नु पर्यो। बुढो नि यस बेला खाना खाना आउनु भएको छैन, दाल पकाएँ, साग टिपेर बनाइदिनु पर्यो। एकछिन त माथि खाउँ भन्ने तालमा बेतालका साथीहरू आउँछ। खाना सङ्गत गर्नु भयो हाम्रो बुढो फेरि बुढोलाई खाना लगाइकन
बोलाएर जान्छ, बोलाउनु पऱ्यो।
अ चमेरा डन, अ चमेरा।
कसलाई खोज्नु भएको?
ए यो घरको मान्छे छैनन्?
यो घरको मान्छे नि मै हुँ, कसलाई खोज्नु भयो होला?
यो घरको मान्छे तपाईँ?
ए ल ल ल, पछि कुरा गरौँला है।
हस्।
ल होइन, म चमेरोको घरमा त आयो हो नि, चमेरोको बा पनि त थियो नि। एकचोटि बाको बारेमा चाहिँ सोध्नु पर्यो। एकचोटि सुन्नुहोस् त,
हजुर
यो घरमा त बा पनि हुनुहुन्थ्यो होइन?
हुनुहुन्छ,
अनि बा चाहिँ खै त?
चुनावले गर्दाखेरि गाउँतिर जानुभएको होला।
ए अनि उहाँ बाको चमेरो डनको तपाईँ चाहिँ को नि?
म चमेरो डनको श्रीमती हो।
ए तपाईँ हाम्रो चमेरो डनको श्रीमती?
हजुर।
ए म अस्ति नै बाहिरतिर गएको बेला तपाईँलाई भित्रै आएको छ। ल ल ल, जे होस् साथी हो, राम्रै भयो। अब चाहिँ यहाँ केही राम्रो होला जस्तो छ। ल ठिक छ, अहिले म गएँ है त।
हस्।
ल अब केही हुन्छ यहाँ।
मेरो बुढोको साथी, अघिको साथी कस्तो आएको थियो, गुन्डा जस्तो हेर्दैमा हुलियान। फेरि अहिले अर्को साथी आयो, राम्रै भयो, अब यो घर राम्रो हुने भयो भन्यो। होइन यो घरमा पहिला के भएको थियो र हौ? हुन नि ससुरा बुवा मात्र, बुढा पाएर त्यही होला गाउँ डुल्दिने, त्यही भने होला त्यो साथीले। राम्रै साथी रहेछ फेरि यो त। के हो के हो, यो बुढो हरा देख्दा नि छक्क पऱ्यो। अब साग गरेर भोगिदिन पर्यो। तालतालका मान्छे होइन, कस्ता कस्ता मान्छे हुन्छन् गाउँमा। एउटा राम्री आइमे मान्छेलाई त देख्नै नहुने, जिस्काइहाल्न पर्ने। घर घर त्यस्तै खालका मान्छे आउँछन्। यो गाउँै त्यस्तो फुस्के पागल।
बुढी, ए बुढी,
हजुर
भोला खोइ त भोला?
कहाँ जानुभयो त अनि? भर्खर तपाईँलाई यहीँ छोडेर गएको होइन मैले?
भर्खर यहीँ थियो, म पनि भर्खर टोइलेट गएको त अनि।
म पनि किचनमा काम गर्न थालेँ। बुढो ती 3 करोडको सवाल छ, के गर्ने होला त? हिँड्नु खोज्न जाऊँ।
खोज्न जानु पर्यो नि त।
ल हिँड्नु हिँड्नु,
कति मातेको मान्छे रहेछ। काम छैन के हो, अर्कालाई त्यत्तिकै जिस्काउने।
खड्का बाको घर होइन यो? अनि भोलालाई यहीँ राखे भनेको थियो त, ढोका तालचा लाए ह, कोही पनि छैन। कहाँ आएछ नि सबैजना? ए होस्, पछि आउला अनि पछि नै बुझौँला। कहाँ गयो? के भइरहेछ यहीँ?
छिटो आउनु न बुढो।
ल ल।
ल म भर्खर तपाईँहरूको घरमा गएर आएको, अनि भोलालाई तपाईँहरूको घरमा राखे भन्ने सुनेको थिएँ। फेरि घरमा जाँदा तालचा बन्द छ, तपाईँहरूलाई यहाँ देख्छु। होइन के हो कुरो?
बाबु भोलालाई राख्न त राखेको हो, म पनि भित्र भान्सामा गएँ, दाइ पनि टोइलेट जानुभएको थियो। भोला त कता भागेछन् कता।
अनि 3 फिटे भोलाको त दिमागै छैन।
बरु तपाईँले पो अघि कतै बाटोमा देख्नुभयो कि?
ए कहाँ देख्नु नि, मैले बाटोमा देखाएको छैन नि।
ए त्यसो भए देख्नु भएन भने जाउँ खोज्नलाई, जाउँ छिटो
जाउँ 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 जाउँ
ए जाउँ त जाउँ ल, म पनि जान्छु ल।
जाउँ।
जाउँ।
कहाँ गयो?
कता जानुभयो कता जानु।
भोला पार्टी भनेर जहाँ हिँड्यो होइन, त्यो भोला चाहिँ भोला कहाँ? ए भोला त यतै पो आउँदो रहेछ। ल ठिक छ। ए भोला पाक्न पाक्नु है, पाक्नु है, ओ भोला कता है? अच्छा कतै नाटेको? मलाई चिनेन, म लामा। ल हिँड उता गएर बस्ने। म लामा के लामा डान हो मै हो। लु आऊ आऊ आऊ, त्यहाँ गएर बस्ने। आऊ केही गर्दैन। हे किन तार्सेको? म भनेको साथी होइन। ल आइज आइज आइज, लु यहाँ बस, आइज। ल जाउँ जाउँ, ओइ यहाँ बसौँ। ल आइज आइज आइज, यहाँ बस्ने। ल ल ल आऊ। ए केही पनि गर्दैन के, यता आइज न, कस्तो डराइरहेको? म लामा हो के, आऊ केही गर्दैन, आऊ आऊ। ल बस। ल के भयो? लालीपप खाने हो? मसँग लालीपप छ। ओहो भोला, म पुरानो साथी, पहिलोको के रा लामा ढन के, म त साथी हो, डराउनु पर्दैन। यी म तिमीलाई लालीपप दिन्छु, आऊ आऊ माथि आऊ त। ल स्याबास, गुड बोय भनेको यस्तो हुन्छ। लु यो खाने ल। यी लु ल खाऊ। स्याबास, कस्तो ज्ञानी, वाउ। ल यस्तो हुनुपर्छ, गुड बाई भन्छ नि, हो यो तरिका। आहा ल स्याबास। ल म लामा हो के लामा, पुरानो साथी, केही डराउनु पर्दैन। म अब तिमीलाई यो टाउको यस्तो भएको रहेछ नि, यो सबै म अस्पताल लागेर ठिक पार्छ, बुझ्यौ नि? यता हेर, पुरै बुझ्दैन कि क्या हो यसले त। म यो सबै ठिक्क पार्छु, अनिखेर तिम्रो पुरानो कुराहरू सबै याद आउने काम गर्छु ल। ठुलो ठुलो डाक्टर लाउँछ मैले। ल ल भोला, मैले पहिलाको जस्तै सधैँ बनाइदिन्छ मैले है। यो टोपी लगाउँ, ज्ञानी भएर हामी घर जाने। ल ल जाउँ हिँड, ल आऊ आऊ घर जाने, उठ न। ल ज्ञानी भएर जाउँ। हो ल पहिला जस्तै बनाउनु पर्छ। ल